हजुर नमस्कार।
नमस्कार, म भीमराज लिम्बू। हालै अहिलेको यो एकदम दर्दनाक अवस्था अब देखिरहेछौँ हामीले पनि र यसलाई रोकथामको लागि अहिले जस्तै केही हाम्रो यादव सर आउनु भइकन लगभग केही कुराहरूलाई चाहिँ अलि सुधारिएको छ होइन। अब यो उहाँको मात्रै पहलमा मलाई लाग्छ निर्मूल हुन्छ जस्तो लाग्दैन होइन। तर यहाँ चाहिँ अब सम्पूर्ण अभिभावक लगायत अनि युवाहरू होइन, अलिकति बुद्धिजीवी सर्कल, अनि त्यस पछाडि स्थानीय सरकार, त्यस पछाडि तपाईँको चाहिँ अन्य पालिकाहरू भयो, दुनियाँ यो चाहिँ एउटा चाहिँ सङ्घ संस्थाहरू सबै लागेर यसको विषयमा चाहिँ अलिकति बुझ्न एकदम जरुर छ। किनभने अहिले चाहिँ यो बेसीमा बेसी सबभन्दा बढी चाहिँ मलाई लाग्छ यो पनि यो जुन कानेपोखरीको एउटा चाहिँ केन्द्रलाई चाहिँ अखडा बनाएको छ यो लागु औषधले होइन। अब यसलाई कसरी के गर्न सकिन्छ भन्ने कुरामा सबैको कोअर्डिनेसन हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अब अहिले यादव सरले केही कुराहरूमा चाहिँ अलिक सुधारिराख्नु भएको छ। अब यो एकजना चाहिँ कस्तो हुन्छ भने एकजना उहाँहरूले पक्रिनु त हुन्छ, उहाँहरूले कारवाही त गर्नुहुन्छ, यहाँदेखि लगेर बुझाउनुहुन्छ होइन। तर यो चाहिँ के हो भने एउटा चाहिँ यो एउटा इस्यु बनाएर एउटा राजनीति हुन्छ क्या यसमा पनि। तपाईँको यो राजनीति नहोस् भन्छु म। एउटा चाहिँ तपाईँको लागु औषध दुर्व्यसनीमा फँसेको मान्छेलाई लगेर डिलर लगेर पक्रेर बुझाइन्छ, त्यहाँनिर चाहिँ तपाईँको पार्टी सङ्गठन दुनियाँ लागेर चाहिँ के हुन्छ भने त्यो चाहिँ गएर चाहिँ छुटाउने एउटा चाहिँ योजनाहरू हुन्छ। त्यो हुनु भएन क्या। कम्तीमा समाजको लागि चाहिँ एउटा चाहिँ यो मान्छे एकदम कुलतमा फँसेको छ, यो मान्छेलाई सुधार्नुपर्छ भनेर चाहिँ यहाँदेखि यसरी लागेको छ भने, उहाँ पठाइदिएको छ भने त्यो मान्छेलाई सुध्रिनु दिनु पऱ्यो क्या राखेर त्यहाँदेखि। तपाईँको अहिले तपाईँको 2 दिन राख्यो, 2 दिनमा छोड्ने हो भने उसले उसको मनोबल बढ्छ क्या। उसको मनोबल बढेर के हुन्छ भन्दाखेरि फेरि पनि आएर समाजमा त्योभन्दा ठुलो होइन सञ्जालहरू उनीहरूले बनाउँछ। त्यो सञ्जालले फेरि पनि के हुन्छ विकराल एउटा अवस्था ल्याउँछ क्या। त्यो भएको कारणले गर्दाखेरि मेरो चाहिँ एउटा चाहिँ कस्तो छ भने मेरो भित्र मनबाट के छ भने यो लागु औषध चाहिँ तपाईँको जरैदेखि निर्मूल गरौँ भन्ने कुरा हो मेरो चाहिँ। अबको तपाईँको यही रेसियोमा बढ्ने हो भने अलिकति हामीले चासो नदिने भने यो चाहिँ स्थानीय सरकार बुद्धिजीवी सर्कलको युवाहरूले चासो नदिने हो भने तपाईँको अब 10 देखि 15 वर्षमा चाहिँ नस्ताको साटो चाहिँ तपाईँको खाजाको रूपमा यो लागु औषध दिन्छ अबको आउने यो पिँढीले चाहिँ। त्यो भएको कारणले गर्दाखेरि म के भन्छु भने फेरि पनि विभिन्न यो चाहिँ एउटा यस यो लागु औषधलाई चाहिँ कसरी निर्मूल गरौँ भन्ने भने अब एउटा टिम बनाऊँ, अझै यो चाहिँ वडाको एउटा चाहिँ कमिटीहरू एउटा गठन गरौँ, टोल सुधार समितिको एउटा चाहिँ सक्रिय एउटा टोलीहरू बनाऊँ, अनि त्यस्तै गरेर स्थानीय सरकारसँग समन्वय गरेर अनि यहाँ चाहिँ यो स्थानीय प्रहरी चौकीहरूसँग समन्वय गरेर यसको निर्मूल गर्नुपर्छ जस्तो लाग्छ मलाई। जे होस् अहिले जुन यादव सर आउनुभएको छ, यादव सरले यो कुरामा चाहिँ एकदम चासो दिएर लाग्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद।